काट्न मिल्छ कि यस्तो यस्तो गरेर काटिएर राम्रो राम्रो हाल्न मिल्छ कि भनेर
यो हो र, यो हाम्रो टिकटक होइन क्या फेरि यो।
हालेको थियो टिकटक हुनै पनि जात्रैको हेमकाला मेरा भगवान् मलाई त विश्व परिचित गराइदियो भने बिजिटीहरू गराइदियो भने मलाई त।
म के गाली गरे त नि, दुश्मनै जस्तो सोचे भयो।
डिबी सर अरे दिमाग बिग्रेको,
त्यसो भए लिन्नमा हामी त इन्टरभ्यू साह्रै गाली गऱ्यो।
दिमाग बिग्रेको भयो होइन के दिमाग भरिएको दिमाग यो नै चलाउने यो के त
एउटा हातमा चलाउने दिउँ।
यसले बाबु यसले
घाँस काट्दाको लहरा जस्तै नि
यो ल्याउने ल, अब सुरु गरौँ है त ल। अहिले
लेखेर आए के हुन्छ र सोध्न नि, राम्रो राम्रो कुराहरू सोध्नु
ल
अघिको सबै डिलिट हुन्छ, कसरी हाल्दैन न त राम्रो राम्रो।
ल।
है ल दर्शकवृन्द नमस्कार अनि स्वागत छ। हामी यो दोस्रो चरणको अन्तर्वार्ता गर्दैछौँ। पछिल्लो समय भाइरल भएकी टिकटक भाइरल
कला थापा होइन तिमीलाई नभने।
कला थापा हुनुहुन्छ। नमस्ते, स्वागत गरेँ मैले।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चो अलिकति छैन, रुगा लाग्यो।
किन के भयो? काठमाडौँको चिसोले भेटायो नि त। अनि के भन्छन् तपाईँको गाउँमा मान्छेहरू, हेर्ने मान्छेहरू, भेट्ने मान्छेहरूले के भन्छन् त? तपाईँ त यतिखेर
गाउँकोले त केही नि भन्दैनन् के अरे खासै, खै के भन्यो गाउँकोले भन्यो भने त दुश्मन भइ त हाल्यो के अरे, के भन्दा त गाउँकोले राम्रै भन्छ नराम्रो गर्ने।
तपाईँ काठमाडौँ
लेखेर गराम के केटा है, लेखेर गराम के सोध्ने खालको हो न।
हजुर, अब यस्तो प्याच बोल्नुभन्दा फेरि अरू लिनु पर्ने हुन्छ त है।
ल ल लेखेर नभन हे यिनीहरूको दिमाग। ल राम्रो राम्रो
राम्रोसँग गर्नुहोस् न ल।
ल। अस्तिको थियो त ठडाउनु 5 दिन भइसक्यो के, 4 दिन भयो होला, 4 दिन भयो 5 दिन भयो केटा, 5 दिन भयो
कति दिन भयो काठमाडौँ आउनु भएको? उसलाई के थाहा त तपाईँ कतिखेर आउनुभयो भन्ने कुरा?
थाहा छ नि, 5 दिन भयो।
5 दिन भयो।
अँ भइछ।
के गर्नुहुन्छ काठमाडौँमा?
के गर्दो र भनेको के, घुम्ने इन्द्रेणी जाने नाच्ने आउने त्यति
किन आउनुभयो? इन्द्रेणी जानुभयो। अब यतै बस्ने हो इन्द्रेणीमै?
बस्दैन गाउँ जाने।
किन नि गाउँ जानुहुन्छ?
कति धेरै काम छ मान्छेको, म रक्सी लिने मान्छे कति धेरै आफ्नो कोठामा, यहाँ मान्छे यता आएर 1 रुपियाँको आम्दानी छैन, कमाइ समाइ छैन, बोकैमा भ्या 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 गर्छ, एमकला बनेछ घुमेछ, ल त मेरो जिन्दगी त यहीँबाट केटा लियो म जान्छु सिटी जुन गरी गरी हाल्नलाई अझै अनुहार शनिवार गुए
ए नगर्न भाइ कस्तो। अनि
बसेको यत्रो टेप्रो थियो उतातिर त्योमा बसेको
एमकलालाई के अरे कला थापा मगरलाई होइन, इन्द्रेणीमा एकछिन त्यो नाचो देखाउन मात्रै आएको हो कि अब सधैँभरि यहीँ बस्ने गरी आएको हो भन्ने कुरा जान्नुहुन्छ?
अब त बस्दैन जाने। त्यसको मोटो खोलेर राखेँ पानीको।
यता कुरा गर्नु न फेरि अरू
ओके यो त छिस छिस काट्न मिल्छ कि यसो नकाटेर हाल्यो।
त्यो एडिट गर्ने भाइले राम्रोसँग गर्दैन अनि के गर्नु त? त्यही भएर लगातार बोल्ने मात्रै गर्नुहोस् क्या, अरू नगर्नुहोस् है।
अहिले यसो गरेँ केटा, म त्यहाँ बसेर हेर्छु, हेरेर भन्ने भन्ने मात्र काटेर बोल्न मात्र।
त्यसो एडिट गर्दाखेरि तपाईँ यतै बस्नु होला है, मेरो एडिट गर्ने भाइ उही नै हो, उसैले हालिदिने हो सबै।
दुश्मन हेर्दाखेरि सोझो छौ कि कति दुश्मन भएको मेरो हो न हो ल के राम्रो भन्नु
भने जे भन्नु त उहाँलाई भन्नु ल। अब त्यही
ल
अनि कहिले फर्किनुहुन्छ त? आज जाने कुरा थियो नि होइन घर?
भोलि जान्छु।
भोलि जानुहुन्छ। घरबाट बुढाले पनि बोलाइसक्नु भयो होला, फोन गर्नुभयो किन बसेको भन्नुभयो होला।
म त जहाँ गए पनि जे गरे पनि आफ्नै तालले आफ्नो स्वरले हिँड्ने मान्छे, अरूलाई नराम्रो पनि भन्दैन, नराम्रो होस् पनि भन्दैन, प्रार्थना पनि गर्दैन नराम्रो होस् भनेर, राम्रै होस् भन्ने हो। आफ्नो तालले हिँड्ने मान्छे, म बिन्दास मान्छे हो। मलाई त्यहाँ त मलाई फेरि उस बनाइदियो तिमीले के अरे मानसिक सन्तुलन बिग्रिएको मान्छे बनाइदियो।
के कसले भन्यो त्यस्तो?
अँ त्यसो
होइन, हामी रमाइलो कुराकानी गऱ्यौँ। रमाइलो कुराकानी गर्दै गर्दाखेरि अब कतिपयले त्यसलाई बङ्गाएर भन्यो होलान्, तर त्यस्तो भन्न नहुने थियो होइन, मन दुख्यो होला तपाईँको।
दुखेको छैन मान्छे त, दुख्दैन छैन, दुख्दैन के त्यो भने त दुख्न त दुख्दैन, भए पनि आफन्तले हाल्दा त यो होइन र भनेर भन्यो।
किन मनै छैन तपाईँको?
होटल जाऊ भोलि पर्सि त है
ए आफन्तले चाहिँ नराम्रो भने होइन?
के त म चार्ज किन ला ए रातो देखियो।
एकछिन कुराकानी गरौँ न, अन्तर्वार्ता हुँदाखेरि यताउति नगरिदिनु न के।
ल ल ल ल
यस्तो गर्नुभयो भने फेरि यिनी क्लिप जान्छन् अनि फेरि तपाईँलाई नाना थरी कमेन्ट आउँछन्।
ल
म पनि त्यस्तो एमकला बहिनीको लागि नराम्रो नहोस् भन्ने चाहन्छु क्या होइन।
राम्रै होस् भन्ने सोध्छु।
मेरो दुश्मन हो भनेर अहिले एउटा सेल्फी खिचेर मैले हालिदिन्छु, भगवान कसम।
किन नि, किन म दुश्मन होला तपाईँको?
ए भरे कला के मलाई भन्नुभएको छ, नभन्नु न, कला भन्नु।
हजुर, ए सरी कला थापा। कला थापालाई पछिल्लो समय अन्तर्वार्ता दिएपछि धेरैले प्रशंसा गरेका छन्, आहा कस्तो राम्रो बोली बोल्ने बहिनी होइन, कस्तो राम्रो भन्ने कुरा गर्छन्। के भन्नुहुन्छ तपाईँका फ्यान फलोवर्सहरूले?
म त के भन्ने होला, हेर्ने मान्छेलाई त के भन्ने नि, हेर भन्ने, के भन्ने त नहेर भन्ने, अब के भन्नु त भने
राम्रो भन्ने मान्छे हो क्या तपाईँको प्रशंसकहरूलाई के भन्नुहुन्छ भनेको क्या?
के भनौँ त नि भन्छु कि I love you भन्छु, त्यति हो, अरू त केही पनि भन्दैन।
I love you कतिलाई भन्नुहुन्छ?
अहिले त सबैलाई राम्रो भन्नेलाई भन्नु पर्यो। केटा यत्रुकुटी अनुहार थोरै घिन लागेको त देखेको थिइनँ अस्ति त, म त मेरै अनुहार हेरेँ।
फेरि कहाँ लानुभयो क्या? हामी प्रश्न सोध्दैछौँ, तपाईँले अर्कै ठाउँ लिएर जानुहुन्छ कुराकानी
अलि अलि लामो, अलि अलि ठुलो कि देऊ है, यहाँ त म सबै देखेको छु।
हो। सिद्धाम क्या है, तपाईँले अन्तर्वार्ता दिनै मान्नु भएन।
निकाल्यौँ
तपाईँले मैले सोद्धाखेरि तपाईँले कता कता कुरा लिएर जानुहुन्छ, म त नसोधौँ जस्तो लाग्यो।
के झिटो जाउँ न, भन्नु के नभन्नु भनेको त बुढा हाँस्छ। भन्नु न।
कसको बुढा हो?
ए भरे स्वास्नी होला नि घरभरि यतातिर आफू भेटाल्छ केटाकेटी।
घरभरि स्वास्नी कसले राख्ला के? तपाईँ पनि साह्रै गर्नुभयो।
घर त एउटा होला कि
हजुर
टिकटक बनाउनु लाग्यो र?
होइन, तपाईँ साह्रै गर्नुभयो, त्यही भएर
ल अनि
प्रश्न सोध्नै मन लागेन क्या तपाईँले।
भन्नु के
म सोद्धाखेरि तपाईँले अरू अरू बोलिदिनुहुन्छ अनि कहाँ मन लाग्छ त?
ल के भन्नु त्यही हेर्नु त पऱ्यो के गाउँले डुलाउनु पर्यो।
रिसाउनु, हजुर रिसाउनुहुन्छ तपाईँ फेरि, त्यस्तै गाली गरेको गरी गर्नुहुन्छ।
रिसाउनु के रिसाउनु, म पनि लाइभ बस्नुपर्छ के हो।
तपाईँको श्रीमानले साँच्चै वास्तवमा अस्ति म्यासेज गर्नुभएको थियो, मेरो श्रीमती कला थापालाई तपाईँहरूले इन्टरभ्यू लिएर भाइरल गर्नुभएछ, तपाईँहरूले मेरो सम्बन्धको विषयमा पनि कुराकानी खोल्नु भएछ, किन यस्तो गर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो।
को श्रीमानले
तपाईँले ढाँट्नु भएको छैन म विवाहित होइन भन्ने कुरा?
ल्याउनै म यही कुम्लो टिपेर जान्छु भर्खरैका भर्खर। को श्रीमानले भनेर
साँच्चीकै हो? अनि पहिलाको प्रेमी के
पहिलाको प्रेमी त बडा आफ्नो स्वास्नीसँग छन्, त्यस्तो नबनाइदिउ है, नहुने नहुने कुरा लिएर अहिले फेरि पछि फेरि ब्रेकअप होला तिनीहरूको। पहिलाको थाहा छ र सबै।
उहाँको श्रीमतीलाई थाहा छ?
कति तातो भइछ भन्नु थाहा छ नि, किन हुन्न र भन्छु।
माया गर्नुहुन्छ अरे त तपाईँलाई उहाँको श्रीमतीले तपाईँलाई?
कसले? श्रीमतीले गर्दैनन्, श्रीमतीले कराउँछन् नि, तिनीहरूले किन गर्दैन र नि?
हो र? के भन्छन्?
मैले भए त गर्थेँ, मैले त गर्छु।
तपाईँले मैले म भए त गर्थेँ भन्नुभयो नि, मलाई तपाईँले एउटा कुरा सोध्न मन लाग्यो।
भन्नुहोस्।
यदि तपाईँको श्रीमान मानिलिउँ तपाईँले विवाह गर्नुभयो, तपाईँको श्रीमानले अर्को श्रीमती विवाह गर्नुभयो भने अर्को तपाईँको श्रीमानसँग आउनेलाई अथवा तपाईँ नेपाली भाषामा सौता भनिन्छ, सौतालाई माया गर्नुहुन्छ तपाईँले?
हो म त यसो हुन्छ, समय अनुसार हेरिन्छ, कस्तो तरिकाले ल्याएको उनीहरूले। अब यस गर्दा गर्दै होइन, यो त नभन बाबु है, यसो यसो टक्क अब बस्दा बस्दै कुरा गर्दा गर्दै त्यस्तो गर्दा गर्दै पेट सेट बोकेर आएको त्यस्तो हो भनेपछि त अब जात्रै माया प्रेम भने त स्वीकार्न नि पर्यो। ए मलाई दुईवटा कोठा चाहिन्छ त एउटैमा बस पनि भन्नु पर्यो, ठर्काउन नि पर्यो नि त। नै त त्यो जट्टा बाजे त्यसरी उस गरेर हिँडेको त किन मान्दा हाम्रो खै।
छोरी मान्छेले सौता देखेपछि साह्रै मन हुन्छ अरे, त्यही कारणले गर्दा
सबैको एउटै हुन्न, कोही कोही त मिलेर बसेको पनि हुन्छन्, जति पनि छन्। मन हो।
तपाईँ मिलेर बस्न सक्नुहुन्छ, तपाईँ मिलेर बस्न सक्नुहुन्छ होला
एकछिन त एडजस्ट गर्थ्यो होला अनि मिलेर बस्थ्यो होला नि त। अन्त के गर्नु त नि भनेको कि कहाँ ल खट्नु भने यहाँ छोरी मान्छेलाई। मलाई त माया पो लाग्छ बेसी।
है?
मैले मेरो बुवालाई कति माया गर्दा गर्दा त्यही गर्दा पल्टाबाट
तपाईँको त्यस्तो मन छ भन्दैमा अर्काको श्रीमानसँग बोल्नु भएन नि त, तपाईँ अर्काको श्रीमानसँग बोल्नु।
के हुन्छ र बोल्दैमा? तिमी किन बोलेको त मसित? कति बाटो कुरा गरेको होला नि। यस्तै त हो कि तिमीसँग कुरा गर्ने, यसै बस्ने हो, चिया चिया खानु भने चिया खाने हो, केही काम कुरो छ भने काम कुरो भन, फ्याट्ट भन भन्ने भनिहाल्ने, म लट्ट घर गइहाल्ने, रक्सी बेचिहाल्ने, कुरा त्यति हो के। केटा नसोध क्या अरू अरू
रक्सी किन बेच्नुहुन्छ भने तपाईँले?
किन बेच्दो र पैसा चाहिएन, आफूले दिने आफूले दिने।
ए
यो कहाँको लच्चा यो?
रक्सी बेच्नुहुन्छ, दाउरा पनि गर्नुहुन्छ।
गरिन्छ नि गाउँमा त किन नगर्ने र?
कति कति कमाउनुहुन्छ रक्सी बेचेर?
बिको भने त कमाउने लाउनु सजो रक्सी भन्दै म हिँड्दैन।
आयो भने भेट्ने सिधा कुरा, प्रश्न विचार जनतासँग।
आएपछि भेट्नुहुन्छ। कति कमाउनुहुन्छ भन्नु त?
हो यति भन्ने त हुन्न केटा, यति भन्ने त हुन्न।
हजुर,
बाबु पानीले खाम
यति भन्ने हुँदैन। धेरै चाहिँ कतिसम्म कमाउनुहुन्छ भन्ने कुरा हो क्या।
हुन्न, बिको भने त गर्मी मौसममा रक्सी बिक्दैन भाइ, जाडोमा आउने।
रक्सी जाडोमा के अरे गर्मी महिनामा के बिगाउनुहुन्छ त?
गर्मीमा किनभने के
कति पानी खानुभयो क्या तपाईँहरूले त?
पानी खाएको खाइ गर्छु क्या म त, यो काटै
कति काट्नु हो काट्नु पनि काट्दा काट्दा हैरान भयो।
पानी खाएको के नराम्रो नराम्रो। ए यहाँ पो झुन्डेर रहेछ
त नराम्रो त के बोल्नु भएको छ र भने?
अस्ति। ए अहिले कुरा गर्छु
भन्नु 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 के भन्दै हुनुहुन्छ भन्नु न।
भके सोध हौ त अरूको विषयको के त्यो उसको भक्ते उस जोडेको थियो तिनी आएको थिएँ यहाँ भन्ने त्यही कुरा गर्न लागेको थिएँ क्या।
भक्ते नि
सुन्तली नाम के नामहरू सुन्तली। ओइ तिमीले मलाई गाली गर्छन् भाइ, यो पनि नहालिदियो भाइ। है तिमीले भनेको है पहिला, तिमीले भनेको सुन्तली भनेको।
हस्, उनले भने नामै सुन्तली हो के, केही फरक पर्दैन।
ए नामै सुन्तली,
तिम्रो नराम्रो लागेर
सुन्तली राते कहिले फुल भयो भन्नु
तिमीले आफ्नो नामलाई मन नपरेर मन नपरेपछि अरूलाई पनि मन पर्दैन त भने।
होइन होइन सुन्तली कति राम्रो
लु लु
कति राम्रो। ओइ केटा किन हाल
ट्याप ट्याप गर्नु भन्नु
केटा
भन्नु के अनि
बाबु नहाल यो विवादमा परिन्छ कि अरूको विषयमा कुरा गर्ने होइन, मेरो विषय सोध क्या अरू छिटो,
सुन्तलीको बारेमा भन्नु न।
म पर्दैन
ए सुन्तली के अरे
भन्दैन म त। भोलि बिहान के अरे यस्तो गरी आयो भने त्यहाँ टिकटकमा
तपाईँ डराउँदो रहेछ है मान्छे।
मैले अरूको विषयमा कुरा चासो कहिले पनि लिन्न, भित्रभित्र कुरा त काटिदिन्छ नि त। म यसरी देख्दाखेरि कुरा काट्दिनँ कि तिम्रो बाजे अलिक कुरा गरौँ लाग्यो त अरू सोध्न कति थोरै हाँसो पोला हाँस्दाखेरि हाँसो पोला केटा मलाई तिम्रो सुन्तली यो काट्दै बाबु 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 भगवान् हेर
तपाईँको एक्सले आजभोलि फोन गर्नुहुन्छ अरे, विदेश हुनुहुन्छ अरे भन्ने कुरा सुन्नमा आएको छैन।
झन् विदेश ती बसेर थाहा रहेछ हुनै पर्ने,
कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
यही नेपालमा कहाँको विदेश हो हुन्न।
फोन कुराकानी हुन्छ? फोन कुराकानी हुन्छ? फोन कुराकानी हुन्छ? किन त्यतिको माया मारेको?
मलाई त बोल्न मन लाग्छ बेसरी, बुढीले मार्ला कि त्यही भएर लाग्छ।
बोल्न मन त लाग्छ है।
कति राम्रो छन्
बुढी बुढी
बुढी पनि राम्रो छन्, बुढो पनि राम्रो छन्, दुइटै राम्रो।
अनि किन नबोल्या हो त नि तपाईँ त्यस्तो मन हुँदा हुँदा?
कहाँ बोल्नु पनि सबैको मेरो जस्तो मन हुन्छ र बोक्थ्यो नि बस हुन्छ केटा अहिले हाँसौँ लाग्यो सोध केटा।
त्यति राम्रो माया मान्छेलाई कसरी चटक्कै बिर्सन पुगेको क्या तपाईँले?
कसले?
तपाईँले
मैले किन बिर्सिँदा र मैले म त बिर्सिनु मेरो
अनि के उहाँलाई सम्झेर जिन्दगीभर व्यवहार नगर्ने त भने?
होइन, त्यसलाई सम्झेर त होइन, म चाहिँ गर्छु भन्ने हो, एक्सलाई सम्झेरै बस्छु जिन्दगी त्यो भरि भन्ने होइन। माया मनमा छ, अझै पनि केही चाहिन्छ त्यस्तो मेरो तर्फबाट साथ सपोर्ट त्यस्तो चाहिन्छ भने मान्छेलाई म उडेर गएर दिन्छु भन्ने कुरा हो।
अब
तर नभनेपछि त के गर्ने, सन्चै छन् ठिकै छन् राम्रो
यसो सुनेर उनको श्रीमतीले फेरि साथ सपोर्ट दिन्छु, म उडेर जान्छु, साथ सपोर्ट दिन्छु भन्दा उनको
गर्ने हो भने परेको बेलामा त
श्रीमतीले मार्ला नि फेरि।
मार्दैनन्, किन मार्नु पर्यो पक्कै
तपाईँको अस्तिको अन्तर्वार्ता हेरेछ नि तपाईँको एक्सले?
देखे होला नि, किन नदेख्दो र नि त, हेरे होला कति हाँस्दो, बोल्न पाएको भए देखिस् भन्दा पनि बोल्दैन।
हो र? भन्नु भएन, म त तेरो बारेमा त म त भन्थेँ मिडियामा भन्नु भएन तपाईँले?
थाहा छ त्यसलाई सबै कुरा,
त्यो मैले कुरा गरेँ मिडियामा भन्नु भएन तपाईँले?
नाम लिएर पक्का भनेको छैन, यो भने थाहा छ कि अरू कुरा गर्नु पर्यो।
श्रीमतीले ए तेरो मान्छे त यस्तो गरेर कुरा गरिरहेको थियो तेरो बारेमा भनेर भन्ने भएपछि त उनी के भन्ने है?
भनन् कुरै त हो, जिन्दगी तिनीहरूको जाने, मैले कुरा मात्र गर्ने, म एकल काट्ने मान्छे यहीँबारे
अब कुनै बेला त्यस्तो समय आउला उहाँसँग फेरि पुनर्मिलन होला कि नहोला?
हुन्न। अब त बिहा दर्ता भइसक्यो तिनीहरूको, बिहा दर्ता गरिसक्यो।
नरिसाउनु न, बिहा दर्ता गरे के भयो त? यसो कुराकानी गर्नु त भयो त।
कुराकानी गर्नु त पाइयो नि, कुराकानी गर्न मजाले बोल्न त पाइयो, बोल्दैनन् के दिन्नन् बुढीले।
कुनै बेला कुन ठाउँ बोलाएर उ गर्नु नि, कुरा गर्नु नि।
कसरी बोलाउने हिजो भन्छु कि हुन्न, तिनी त्यति टाढाको मान्छे हो।
दाउरा घाँस गर्न गोठालो जाँदाखेरि हो। यस अब विवाहवादी भइसकेका मान्छेसँग कुराकानी गर्न हुँदैन भन्ने कुरा हो।
कुराकानी गर्नु त पाइन्छ, बिहा गर्दैमा बिहा गरेको मान्छेसँग कुरा गर्नै हुन्न भन्ने कुरा हुन्न। हाम्रो पनि एउटा विगत छ, त्यसमा भएको कमी कमजोरीहरू हुन्छ, त्यो बोलाउँदैमा बोल्दैमा के हुन्छ ल भन त।
हुँदैन।
त्यस्ता जब सानो सोच राखेर जब यत्रो सोच राखेर हिँड्ने त पिलित त मरे पनि हो।
कत्रो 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 सोच भन्दा
यत्रो सोच राखेर अहिले हेरे केटा नगरे भगवान्को यो राखिदियो भने त म तिमीलाई खोज्दै आएर मार्ने।
तपाईँले अनि अर्काका श्रीमानहरूसँग बोल्छु भन्दै गर्दाखेरि अनि अर्काको श्रीमान मेरो बुढासँग त तपाईँले अस्ति अर्काको श्रीमानसँग बोल्छु भन्दै गर्दाखेरि कमेन्ट के गरेछन् भन्नुहुन्छ भने बेबी भन्ने टिकटक युजरले मेरो बुढासँग त बोलेको छैन नि भनेर कमेन्ट गरे।
ए बोले छैन होला कि बोल्न नि बोलिदिन्छु फेरि, पायो भने त बोल्छु।
नबोल्नु है म्याडम भन्दैछन्, नबोल्नु है म्याडम भन्दैछन् तपाईँलाई।
तिनी बोल्न आयो भने त बोल्छु, म मान्छे कोट्याउनु जान्न। ल्याउ त कुन ल्याउ ए भन्नु
हो, यहाँ म पढ्दै सुनाउँदैछु। बेबी भन्नेले मेरो बुढासँग चाहिँ नबोल्नु होला है म्याडम अरे, तपाईँले सम्मान गरेर म्याडम भनेर हाँस्दै भन्नुभएको छ क्या, नबोलिदिनु मेरो श्रीमानसँग,
होइन, बोल्न आयो भने त म बोल्छु।
नछोड्ने तपाईँले।
म त ओइ भनेर त जान्न, बोल्न आयो त बोल्छु।
अनि
घरमै जाने दिदी नमस्कार भन्ने भात सात खाने बुढालाई छोड्न पठाउनुहोस् न भने
अब फेरि नहालेस् भन्ने होला होइन,
नगर न केटा, बिजेर हुन्छ त्यसरी।
अर्काको बुढासँग पो बोल्छु भन्नुहुन्छ त, आमै कति मेरो बुढासँग त भइन होला नि भनेर फेरि सिएस महारानी भन्ने भन्दै हुनुहुन्छ। फेरि छोरी मान्छेले धेरै कमेन्ट गर्छन् क्या।
बोल्छु कि म त, बोल्न आउनेलाई मैले भने नि, म गएर कोट्याउने मान्छेलाई म कोट्याउन्न, सिधा कुरा। मैले कसैलाई पनि कोट्याउन्न, राम्रो मन लिएर बोल्न आउँछन् भने मैले नाइ भन्दिनँ, सिधा कुरा। म डेटिङ जान्न केही, बोली मात्र हो।
अब मैले एउटा कमेन्ट चाहिँ मैले पढिनँ, तपाईँ आफै पढ्नुहोस्।
के
मैले यहाँ बिसी एभाइलेबल भन्ने युजर रहेछ, केटी मान्छे नै कमेन्ट गरेको रहेछ। ऊ यो मोबाइल लगेर उहाँलाई पढ्न लगाउनु त, यो कमेन्ट चाहिँ पढ्न लगाउनु त, पढ्न लगाउनुहोस्, उहाँले पढ्नुहुन्छ, 9 क्लासमा पढाए मान्छे पढिहाल्नुहुन्छ नि।
नराम्रो भने पढ्दैन कि म।
जोरले पढ्नुहोस्, जोरले पढ्नु न, जोरले पढ्नु न भने
यो भिसी भन्ने कति नराम्रो हो अरे तिम्रो भाइ, भएन भने अझ यसकै कमेन्ट पढ्न लाग्यो भने अझ म जस्तो आफैले खेलाएर गयो भने के रे केटाहरू यस्ता यस्ती ल्याऊ अनि त्यहाँदाखेरि मेरो बुढा फोनमा साह्रै बिजी हो देख्छु भनेको त यता पो बोल्दो हो नि, अब चाहिँ पक्का गरे।
हो र? के भने?
ए बराबर तिम्रो बुढालाई टार्गेट गराएर यो नपढाउ कि मलाई, यो यस्तो पढ्ने यो म जस्तो हो नि।
हो ल त पढेका त्यहाँ कुराहरू सोध्छु म तपाईँलाई।
नेपाली त जानेछु के रे, इङ्ग्लिस नजान्ने।
ए इङ्ग्लिस नजाने हो।
इङ्ग्लिस त मलाई यता सुन यहाँ केटा, इङ्ग्लिस भाषा त मलाई अफ्रिकामा लगेर राखिदियो भने पऱ्यो, मैले तिनीहरूलाई मान्छेलाई नेपाली सिकाउन सक्छु, इङ्ग्लिस जान्दैन म त्यतिसम्म भए
हजुर। ल तपाईँको एक्स भेटियो, दुर्गाराज हो नाम तपाईँको एक्सको नाम
होइन के
होइन? त्यसो भए यसो भन्दैछन्, हो यो केटीले मसँग चाहिँ फोन गर्छ, जहिले पनि कुराकानी गर्छ भनेर दुर्गाराज भन्ने युजरले भन्नु
होइन, त्यो नौलो नौलो कुरा नगर।
खै त्यसै भनेर कमेन्ट गरे त।
होइन कमिसम्म पढ्न तिर्नु लाग्यो कि यता उसको केटा सोधौ ल्याउ बाबु पानी।
धेरै केटी मान्छेले मेरो पोइसँग त बोलेन नि भनेर भन्दैछन्, सोध्दैछन्।
होइन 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 होइन,
यो अर्काकै बुढासँग कुरा गर्न किन मन लाग्ने हो तपाईँलाई?
मैले भने नि, मैले गएर कोट्याएर ल आइज केटा यहाँ कुरा गर्ने, ल बात मार्ने हो, यस गर्ने हो, खाने हो भने भन्दैन, आउने मान्छेलाई नाइ भन्दैन, सिधा कुरा। कसरी म्यानेज गरेर आउने भने त उनीहरूले उस गर्छ नि, भाइ टोटाउनु सक्दैनौ अनि टोटाइदियो भनेको त गुए चिसो पानीमा गाडी डुब्छ र।
तपाईँ लास्टै कडा है, झगडै गर्नुहुन्छ तपाईँ।
बोली चाहिँ यस्तो हो के मान्छे सुन्दा भने
तपाईँसँग डर लाग्छ हामी त।
त खान्छ भने के तम्ले कसरी ल्याइदिएछ गुए जस्तो ल होइन भगवान् कसम खोल्ने ए खोल्ने पानी त खानु पऱ्यो किन भने यो कस्तो छाती दुखेछ।
तपाईँले आज कतिचोटि पानी पिउनु भयो?
बोल्ने शैली मात्रै त्यस्तो कडा भने क्या, तर उहाँको एकदम नरम।
म मान्छे कमाउने छु के, म यसो सहयोग गर्नु त जात्रै अहिलेसम्म त जात्रै गरेको छैन। ओइ केटा यो नगर सहयोग गरेको छु भन्छु कि यो काट न बाबु, काट न बाबु, काट न बाबु, काट न।
ल मैले काटेँ, ल भाइ काट काट काट।
ल।
काटेर भन्नु। यसो हो, त्यसो गराउनु न। यो नखिच है, यो सहयोग त मनबाट भिसरी गर्न मन लाग्छ केटा।
कसलाई?
जसलाई पनि के। अझ त्योभन्दा पनि अझ ट्याक्क के त्यो वृद्धाश्रममा हुन्छ, त्यो केटाकेटी भएको के अरे बाल आश्रम। त्यहाँ गएर भेरी गर्न मन त लाग्छ। छैन। छैन। गएर ठुटुन्नले ऊ भरे मेरो माया भन्नु भएन, पैसा छैन। कति पैसा सक्यो भाइ काठमाडौँ आएर। ल के केटा बाउ?
कति सक्यो?
11,000, 11,500 सकिसक्यो।
कति दिन बस्नुभयो?
5 दिन भयो।
अब 5 दिनमा 11,000 त नर्मल्ली हो नि।
हो, ल्याउ न। नर्मल भयो त्यस्ता जब। ए, 1000 रुपियाँ दिएर पठाउ त।
अनि प्लेन टिकट अरूले काटेको, काटेर म बडा होइन तपाईँलाई?
हो नि।
अहिले प्लेन टिकट पनि अरूले काटेर पठाइदिनु लाग्छन्।
पठाइ सकिन्न र भनेको, कहिले पानीपुरी खान मन लाग्छ, कहिले चटपटी खान मन लाग्छ, कहिले
पानीपुरी खाएर 11,000 सिद्धायो त?
होइन नि, यस्तो जानु पर्यो, यो सल किनेको 1000 रुपियाँमा। यो 1000 रुपियाँकै भयो।
घरबाट कति जोड लुगा ल्याउनु भएको?
जम्मा म त 3 जोड।
अनि भिडियोमा त सधैँ एउटै लुगा लुगा हुन्छ, अरू लुगै छैन कि क्या भन्छ?
यो कहाँ?
यो कमेन्टमा भनिरहेको छ नि त दर्शक।
यहाँ काठमाडौँ आउँदा? अब नि जम्मा दुईटा इन्टरभ्यू दिँदाखेरि आज नयाँ लगाएको छु, अस्ति अर्को। त्यो अस्ति केटा, अस्ति यस्तो।
भिडियोमा त जम्मै
अस्ति म उस बसेँ, लाइभ बसेँ हो नि त। अन्त लाइभ बस्दाखेरि त अब त्यही लाउनु त पऱ्यो के अरे, कहाँ छ र कता लगाउने र नि त। नागरिकता राखेर कपडा दिए त लानु हुन्थ्यो, फेरि नागरिकता लिन आउनु पैसा लिएर आउनु पर्यो हो नि त। त्यहाँबाट त त्यही लगाएर बसेको त 3 दिन भइसक्यो इन्टरभ्यू दिएको, अझ त्यही कपडा लगाएको छ, बडा मलाई त रानोको ठोको झनक्क रिस पनि उठ्यो। तर किनेर दिएको थिइस् क्या भन्दा पनि बच्यो नि त। क्या क्या पनि हुन्न भन्ने भन्ने। ओइ, के गर्यो?
पैसा कति आउनु थियो घरबाट?
हँ?
घरबाट आउँदा 15,000।
15,000। अब धेरै छैन, अब यहीँभरि म त यस्तो उस भयो।
पैसा नभए बेला के घुम्न आउनु पर्यो त काठमाडौँ त?
को घुम्न आएको र कामले आएको?
के काम गर्नुभयो?
नाच्न आएको नि।
केमा?
इन्द्रेणीमा।
नाच्न आउनु नि पैसा खर्च गरेर आउनुपर्छ?
आफ्नो खर्च हुन्न भने। ए, खानु मन लाग्दैन भने झोल मोमोसम्म कपकुप अहिले गएर कस्तो झोल मोमो खाने? तिमी थुक्पा खुवाइदियो भयो अस्ति।
इन्द्रेणी त जहिले सहयोग गर्छ भन्छ नि त, अनि तपाईँले
सहयोग गर्लान् नि, जाने बेलामा देलान् नि, दिया दिन्छन् कि नदिया त लिएर त भन्नुहुन्न कि।
ए, माग्नु भएन?
माग्ने त होइन।
ए, कतिको राम्रो नाच्नुभयो त?
कहाँ?
इन्द्रेणीमा टिकटकमा जस्तै नाच्नुभयो?
त्यो कपडा चाहिँ लाइन। ल्याउनु त ल्याएको छु टिकटकको पनि। टिकटकमा नाच्दाखेरि म त यस्तो त्यो कपडा त म त सधैँभरि लाउने हो, मम्मीले फालिदिथिन्, त्यो चोली लाउँछु नि, फालिदिथिन्।
किन नि?
भोक्ता बनाउने भनेथिन्, यसलाई त सिलाएर भोक्ता बनाउने भनिरहेछिन्। मैले फेरि लगाएर अनि काममा हिँडेको अरे। कति सजिलो टिपिक्क ठिक्कै मिल्यो के। त्यहाँदेखि झ्याम्के झ्याम नाचेको त त्यही। आजभोलि त ढोएर आएछ फेरि। काम गर्दा लाउनु ढोएर अनि कार्यक्रममा जाँदाखेरि लगाइदिने त्यही। यस्तोमा चेत्रो परात्तो चेत्रो छ, यत्रो यत्रो सिलाएको छ साँच्चैको। अब त ठिक छ।
अब सब यहीँ ल्याएछ?
ल्याएको छ त्यो पनि। यहाँ छैन।
देखाउनु त।
यहाँ छैन।